यता चाहिँ यो कुन फेरि फेरि ज्याकेट लाउनु हुने चाहिँ मेरो बहिनी है। साथीहरू, यो चाहिँ नाम नभनाएर के अरे फेरि।
मामा मामा, यो मुख रसाइसक्यो होला, कति घटबड भयो भने त यो।
600 रुपियाँ केजीको मासु पो त।
600 रुपियाँ केजीको पो त।
गाह्रो।
अनि हामी चाहिँ पर्खेको है।
मर्निङ सेवा छ्याङजालो, welcome back to my channel Anita Navraj vlog. आज फेरि पनि धेरै समय पछाडि नयाँ भिडियो लिएर आएँ। अनि आज चाहिँ बजार जाँदैछु म, बहिनी अनि भान्जा। अलिकति ढिलो भयो, उहाँहरू चाहिँ छिटै आइसक्नु भएको रहेछ। अनि अब बजारमा जाँदा जाँदै के के गर्छौँ, कसो गर्छौँ, त्यसको लागि चाहिँ हजुरहरूले हेर्नुहोला। अनि हाम्रो थम्बनेल र हाइलाइट हेरेर चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो के हो कसो भनेर। सबैलाई आज नै माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्दै अहिलेलाई चाहिँ यति नै, बाँकी चाहिँ अरू हेर्दै जानु होला। भोलि चाहिँ सङ्क्रान्ति छ, अनि यसो किनमेल गर्नलाई अनि मेरो पनि बजारमा काम छ। अनि बहिनीहरू पनि जानु हुने, अनि म चाहिँ बहिनीहरूसँग जाँदैछु। उहाँहरू चाहिँ अघि नै आउनु भएको। अनि के के किन्छौँ, के के गर्छौँ, त्यो चाहिँ हजुरहरूले फुल भिडियो हेर्नुपर्छ, हेर्दै गर्नु होला है। हामी चाहिँ अब बजारतिर हिँड्यौँ है, जाँदैछौँ बजारतिर। अनि अब बाँकी चाहिँ हेर्दै बाटो चाहिँ यस्तो अफरोड छ। करेलाहरू किन्न आएको छु मैले। यता आएँ हाम्रो बजारमा चाहिँ। यता बनतरुल, खिना, करेलाको जरा, सुठिन सबै पाइन्छ है। अब हामी यहाँ किन्दैछौँ साथीहरू। यहाँ हाम्रो बहिनीले चाहिँ छान्नु हुँदैछ। अनि यता जोख्ने क्यामेरामा हामी चाहिँ यो बनतरुल हुन्छ, यस्तै कलिलो छ हेर्नु त। तिलक हो। ए लिनु। ल हाम्रो पैसा
यहाँ मिलाउनु भएन, मलाई थाहा छ यो दाइ हो।
हामीले किनिसक्यौँ है 640को सामान। हजुर सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना साथीहरू। अनि हामी चाहिँ आज माघे सङ्क्रान्ति मनाउन लागि हो। म चाहिँ अघि नै बजारबाट किनमेल गरेर आइसकेको रुममा। अनि हजुरहरूलाई त थाहा नै छ, म चाहिँ एक्लै माघे सङ्क्रान्ति मनाउँदिनँ, किनकि हाम्रो चाहिँ ठुलो परिवार छ अनि परिवारसँगै मनाउनु पऱ्यो, त्यही भएर चाहिँ। अनि म चाहिँ जाँदैछु आज हाम्रो रेसङ भ्लग दिदीको घरतिर। नानीहरू, नानी बाबु पनि स्कुलबाट आइसक्यो, रेडी भइसक्यो। अब यता लु। अनि यो पुन्टेलले चाहिँ साँच्चै होला मलाई आइया जहिले पनि बोक्न लाउँछ साथीहरू। अनि मलाई जहिले पनि बोक्न लाउँछ। अनि हामीले चाहिँ अब माघे सङ्क्रान्ति स्पेसल चाहिँ के के छ, कस्तो छ भनेर चाहिँ थोरै थोरै चाहिँ हामीले किनेको देखाएको छौँ। अनि बाँकी चाहिँ बाँकी नै, अरू चाहिँ बाँकी नै छ। के कस्तो हुन्छ हजुरहरूले हेरेर फुल इन्जोय लिनु होला। अनि अहिले चाहिँ म हाम्रो रेसङ भ्लग दिदीकोमा जाँदैछु। बाटोमा हो, रुमबाट निस्किसकेको, बाटोमा जाँदैछौँ। कस्तो हुन्छ राम्रो प्रतिक्रिया दिनु साथीहरू भन्दै अहिलेलाई चाहिँ यति नै, बाँकी चाहिँ अब भोलि भरे भोलि देखाउँछु है। मर्निङ अनि ह्याप्पी माघे सङ्क्रान्ति। आज चाहिँ म बिहानको 4 बजे उठेर नुहाइधुवाइ गरेर यहाँ बसिरहेको छु। अनि मेरो नानी बाबु चाहिँ सुतिरहेको छ। अनि यता चाहिँ दिदीहरू पनि हुनुहुन्छ, गफ गर्दै बसिरहेको छ। अनि मैले चाहिँ अहिले नै भिडियो लिएँ, स्टार्ट गरेँ। अनि अब चाहिँ हामी चाहिँ माघे सङ्क्रान्ति मनाउन सबै परिवार भेला भएर हामी चाहिँ अब जान आँटेको। अनि रेडी भएर यहाँ हल्का यसो के अरे मोइस्चराइजर सोस्चराइजरहरू लगायौँ।
Hello, happy Maghe Sankranti everyone, lots of love.
अनि अब सबै अनि यता कपाल कोट्नु हुँदैछ।
Hindi हान्दैन।
अनि हामी चाहिँ रेडी भएर मेकअप सेकअप भन्दा पनि मोइस्चराइजर लाउनुपर्छ जाडोमा। अनि टिका सिका लगाइसक्यौँ, कालो टिका लाउनु हिँडेको।
अब कालो टिका लाउनु हिँडेको साथीहरू,
कालो टिका चाहिँ हामी वहाँ तल गएर भन्छौँ।
सोनामा पनि टिका लगाइदियो त।
कालो टिका लगाइदेऊ किन? बाई।
अब चाहिँ यति नै, जाँदै गर्दा देखाउँछु अरू चाहिँ। हामी चाहिँ अब हिँड्यौँ, बाबु र म। अनि दिदीहरू चाहिँ बजारबाट हिँड्दै आउनु हुने नि। अनि हामी चाहिँ हिँड्न थाल्यौँ है त। हामी चाहिँ हिँड्यौँ। रेयान्स यता हेर त, रेयान्स। हामी चाहिँ हिँड्दैछौँ। अब कहाँ जान आँटेको भनेर हजुरहरूले थाहा पाउनु नै छ साथीहरू, हेर्दै जानुहोला। हामी चाहिँ यहाँ आइसकेको छौँ। अनि अब चाहिँ आज काम कुरो सुरु हुन्छ। मैले देखाइहालेँ, हाम्रो बहिनीले चाहिँ यहाँ रेडी पारिसक्नु भएको रहेछ आजको स्पेसल। अनि यो चाहिँ आजको स्पेसल टिका हो नि त। यो चाहिँ हामीले हिजै सपिङ गरेको थिएँ, हिजै किनमेल गरेको थिएँ, आज बहिनीले बनाइसक्नु भएछ। अनि अब चाहिँ
मामु भोट आएन क्या हो।
लिएर आउनु जानुभएको छ दिदीहरू। अनि सब्जी लिएर आउनु भएपछि हामी पकाउँछौँ अनि के के गर्छौँ सकेसम्म देखाउने नै छु, हेरेर साथ दिनु होला है।
सुरु गरेँ मैले, सुरु गरेँ।
सुरु गऱ्यौँ है हामीले चाहिँ माघे सङ्क्रान्तिको टिका।
अब पैसा चाहिँ अब हेर केटाकेटी हो, त्यही आशीर्वाद।
आशीर्वाद दिनुपर्छ।
पैसा दिनुपर्छ नि आज,
ज्ञानी हुनु, असल हुनु, यो मुख थुतुनो बन्द गर्नु आजदेखि।
अलिक सिलाउनु होइन।
खै बहिनीलाई त लागिँदैनछन् रातो त, बहिनीलाई चाहिँ राम्रो हो।
मैले त पूजा गरेको भए
भान्जाले पनि आमाले भनेको मानिदियोस्, त्यही त सुख। अब ज्वाइँले त तँलाई पनि छिट्टो तेरो चिताएको ताकेको पुरा होस्।
लु मेरो यहीँ बिहे गर्नलाई बनाओस्,
यही हो मेरो तर्फबाट दक्षिणा पनि सबै कुरा।
छिटै डलर कमाउनुहोस्। ल
आउँछु यहाँ तिमीलाई पछि पछि असल तिमी पनि ज्ञानी असल हुनु, यो थुतुनो मम्मीलाई नचलाउनु।
आज त रातो सेतो कालो
छिटो छिटो सोचेको ताकेको कुराहरू छिट्टै पुरा होस्, छोराछोरीबाट सुख मिलोस्।
ए हुन्छ।
अब यता यसलाई
अब त
उसलाई त झन् धेरै आशिष दिनुपर्ने हुन्छ।
यो क्या हो? ह्याप्पी माघे सङ्क्रान्ति निश्चल ब्रो।
तेरो जग्गा
अब राम्रो पढ्नु पर्यो, सोचेको ताकेको पुरा होस्।
नेट चलै छैन क्या आज।
यही हो। ल
हाम्रो चाहिँ यहीँ
ल साथीहरू, हामी चाहिँ खाँदैछौँ। अन्त कस्तो छ? अचारसँग चोबेर खानु, चाख्नु,
मिठो छ है, मिठो छ साथीहरू,
चोब्नु न अचारमा। मेरो यो अन्डानी चेस
मिठो छ, मिठो चेस। ह्याप्पी माघे सङ्क्रान्ति है my YouTube family.
कस्तो राम्रो आएको है।
हेलो साथीहरू, यहाँ चाहिँ आफ्नो आफ्नो काम चलि मेरो बाबुलाई खाना बनाउँदैछु साथीहरू। अनि यता पनि बिजी छ, आफ्नो आफ्नो काम हेर्नु होला साथीहरू। हाम्रो चाहिँ काम आफ्नो आफ्नो बाँडफाँड हुन्छ। यता यी उता चाहिँ छोरा हेर्ने, भान्सा हेर्ने, अनि बहिनी चाहिँ भर्खर निस्किनु भएकोले गर्दाखेरि भर्खर हाम गर्नु हुँदैछ। म चाहिँ यस्तो छु, कस्तो देखिन्छ, बाङ्गो मुख देखिन्छ के म त
यहीँ मेरो काम मसला पिस्दैछु साथीहरू। हाम्रो चाहिँ यहीँ माघे
भर्खर सुरु
सङ्क्रान्तिमा हाम्रो आगोमा पकाउनुहुन्छ। कुकमेल चाहिँ हाम्रो फेरि बहिनी हो, हजुरहरूलाई त थाहा नै छ। यता चाहिँ यो कुन फेरि फेरि ज्याकेट लाउनु हुने चाहिँ मेरो बहिनी है।
फेरि फरारी
साथीहरू यो चाहिँ नाम नभनाएर के अरे फेरि
फेरि फेरि फरारी
फेरि
फरारी अरे।
ए फरारी रहेछ है साथीहरू, फरारी रहेछ क्या, नपढ्नु पनि।
फरारी फरारी भन्दै पढ्छ।
फरारी FERRARI फरारी रहेछ। के हुँदो रहेछ मलाई प्रोनाउन्सिएसन गर्न नजानेको। उहाँ चाहिँ हाम्रो बहिनी, हाम्रो अतिथि। जानुहोस् न प्लिज। लजाइन कि फरारी लाउने मान्छे चाहिँ। अब यहाँको पनि बिग फ्यान हुनुहुन्छ, वाइएले पनि यहाँ भिडियोमा ल्याएन भन्नुहुन्छ। ल आज चाहिँ ल्याएको छु, हेरिदिनुहोस्।
कति वाइ वाइ भन्नुहुँदो रहेछ हौ।
खोज्या खोजेको छन्, को हो त्यो मान्छे, जे भए पनि बिग फ्यान।
काजीले हो क्या हो?
काजी होइन वाइए,
काजी
काजी अस्ताएछन् अहिले। यता हेर्नुहोस् है वाइए, उहाँ चाहिँ यता व्यस्त हुनुहुन्छ। अनि हामीले यस्तो पो खान्छ नि त साथीहरू।
राई भएपछि यतिको त चलाउनु परिगयो नि।
आगोमा पाक्दैछ। बाहिरको मौसम चाहिँ यस्तो छ क्या आज 1 गते। अहिले त घाम लागेको, अघि त झन् पुरै हुस्सु लागिरहेको
साथीहरू यहाँ चाहिँ यस्तो बन्दैछ खतरा। आमामामामा, यो मुख रसाइसक्यो होला कतिजनाको।
हेरौँ न, यताको ब्याकग्राउन्ड पनि देखाउँ न।
यहाँ लु गर, यहाँ यसो, यहाँ कुरुवा।
थियो। यतातिर मासु पाक्दैछ अनि यता चाहिँ हाम्रो बडीगार्डहरू क्या मासुलाई उ गर्छ भनेर।
म चाहिँ यस्तो गरिरहन्छु अहिले भरे यहाँ जे पनि हुनसक्छ नि, एक पिस घटबड भयो भने त यहाँ
600 रुपियाँ केजीको मासु पो त।
600 रुपियाँ केजीको पो त।
गाह्रो
अनि हामी चाहिँ पर्खेको है साथीहरू।
जे पनि हुन सक्छ आज।
साट्नु पर्यो साथीहरू।
के बोलाइ बोलाइ होइन।
एउटा लानु हामी गरिहालेँ। आथा चाहिँ चाख्नु पर्यो भनेको चाहिँ
बहुत छिप्पिएको रहेछ हौ नान्का।
हामीले केही देखेको भए पो त है।
चाखेको साथीहरू
कसले भान्सा नगर्नु भएछ होइन।
चाहिँ खाना खाँदैछ हाम्रो सब्जी पाकेर पनि।
अझै झन् नानीहरू एक पिस मात्रै राखेको।
अब यहाँ फर्स्टमा चाहिँ हामी अब यहाँनिर केटाकेटीलाई व्यवस्थित पारेर अनि अहिले ठुलो मान्छेले खानुपर्ने हुन्छ।
अनि यता हाम्रो सानो मान्छे खाँदैछन्।
चप्पचराङ भनेको चाहिँ कसले बुझ्नुहुन्छ कमेन्ट गर्नु होला।
चप्पचराङ कमेन्ट सेक्सनमा छोड्नु होला है त चप्पचराङ।
यो उसको है।
केटाकेटीको।
यो तिम्रो है, तिम्रो पनि यतै राख।
सानो सानो मान्छेहरू यहाँ खाना खाँदैछ है साथीहरू।